श्याम सर, अब यो देशमा के हुन लागेको हो? अब यो नेताहरू त दिनानुदिन आफआफ्नो यो भागभन्डाको कुराले झगडा गर्थे गर्थे, अब त हुँदा हुँदा जेलभित्र बसेका कैदीहरू पनि झगडा गर्न थाले। हिजो कैदीहरू झगडा गरेर कारागारभित्र एकजनाको मृत्यु नै भयो, कति कैयौँजना घाइते भयो। यो पुरा कारागार नै प्रहरीको होइन, कैदीहरूको अड्डा बन्न पुग्यो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब देश कहाँ पुग्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ पशुपतिनाथलाई सोध्नुपर्छ। अब कसैले पनि भन्न सक्दैन, किनभने दुनियाँ कता जाँदैछ थाहा छैन। कहिले ट्रम्पले पुटिनलाई बोलाउँछ, फेरि बोलाएको छैन भन्छ। अब अहिले 15 अगस्त, आज कति 10-11 भयो क्या अरे होइन, 10 भयो।
10।
अब आजको 5 दिनपछि पुटिन र ट्रम्पको भेट हुँदैछ होइन। त्योभन्दा एक दिन अगाडि चाहिँ, किनभने अलास्कामा 12 घन्टा पछि आउँछ नि 15 त, त्योभन्दा पहिले मोदीले रेड फोर्टमा स्वतन्त्रता दिवसमा उसले भाषण गर्छ है। यहाँ यति चेन्ज आइराखेको छ। 18 तारिक भाइस फरेन मिनिस्टर चाइनाको र पार्टीको सेकेन्ड म्यान आउँदैछ, फेरि मोदी जाँदैछ, के अरे पुटिन यही महिना आउने भनिराखेको छ, ब्राजिलको राष्ट्रपति आउने भनेको छ, के अरे नेतन्याहु इजरायलको प्राइम मिनिस्टर आउने भनेको छ, साउथ अफ्रिकाको चाहिँ प्रेसिडेन्ट आउने भनेको छ। त्यसपछि उनी चाइना जाँदैछन्, जापान जाँदैछन्, चाइना जाँदैछन्, त्यहाँ फेरि मिटिङ हुँदैछ। के हुँदैछ कसैलाई थाहा छैन दुनियाँमा। भाइले कतिजनासँग इन्टरभ्यू लिइसक्यो होला, सबैको आफ्नै आफ्नै डम्फु छ, हो कि होइन? त्यस कारणले अब के हुन्छ भन्न सकिँदैन। नेपाल पनि त्यही भद्रगोलमा छ। तुफान बाहिर आएपछि त नेपालले पनि त छुइहाल्छ नि।
हाम्रो प्रधानमन्त्री ओली त अझै पनि भ्रमणमै व्यस्त हुनुहुन्छ, उहाँलाई यो कुराहरू मतलब छ कि छैन? यो राष्ट्रिय तपाईँले भन्नुभएको जस्तै भूराजनीतिको असरहरू नेपालमा पर्ने कुराहरू पनि थाहा छ कि छैन? उहाँ त घुमघाममै व्यस्त हुनुहुन्छ।
फर्किसक्नुभयो क्या अरे?
फर्किसक्नुभयो?
फर्किसक्नुभयो, अस्ति फर्किनुभयो र राति जानुभयो, राति आउनुभयो। दिउँसो आएको भए जनताले कस्तो रियाक्सन गर्यो देखिन्थ्यो।
होइन।
रातको 12 बजे जानुभयो, रातको 12 बजे आउनुभयो, आनन्द भयो। हामीले खास अहिले चर्चा पनि छैन। तपाईँ जस्तो मिडिया पर्सनलाई त चर्चा रहन्छ भनेदेखि यो के हो ल भन्नु।
तपाईँले ओलीको चाहिँ भारत भ्रमण पनि हुँदैन भन्ने व्यक्ति हो तपाईँ। निम्तो आयो भन्दा पनि उहाँको निम्तो हुँदैन, भारत भ्रमण हुँदैन हुँदैन भनेर बस्नु भएको व्यक्ति हो, पहिलेदेखि भन्दै आउनु भएको। अब भारत भ्रमण चाहिँ लगभग लगभग हुने निश्चित नै भइसक्यो ओलीको। अब भारत भ्रमण लिएर अब भारतबाट आउँदैछन् रे नेपालमा।
तपाईँ एउटा कुरा भन्नुहोस् गोकर्ण भाइ, 25 तारिक अमेरिकन ट्रेड टक गर्ने डेलिगेसन आउँदै थियो भनेर अमेरिकाले पनि डिक्लेयर गरेको, भारतले पनि डिक्लेयर गरेको, गभर्मेन्टको सोर्सले, हो कि होइन? त्यो क्यान्सल, किनभने 15 तारिक पुटिनसँग भेट हुने हो, 18 तारिक यहाँ चाइनिजहरू आउने भए, के अरे इजरायलको नेतन्याहु आउने हो, पुटिन यहाँ आउने हो। पुटिन त्यहाँ जानुभन्दा पहिले उसले मोदीसँग कुरा गरिसक्यो भनेपछि मोदी सीले जे भन्छ या उनीहरूको सहमतिमा त्यहाँ कुरा हुन्छ। पुटिनले त्यही कुरा भन्छ जुन चिज मोदीसँग सल्लाह गरेको, किनभने त्यो टेलिफोन वार्तापछि उनीहरूको गभर्मेन्ट स्पोक्स पर्सनले नै भनेको छ कि युक्रेनको विषयमा कुरा भएको हो भनेपछि युक्रेनको विषयमा के कुरा भएको छ, पुटिन के अरे ट्रम्पसँग जे कुरा हुने हो त्यही नै हुने हो। त्यस कारणले यो भद्रगोल छ। जहाँसम्म हाम्रो प्रधानमन्त्रीको चाहिँ भ्रमणको कुरा चाहिँ 1 गते त परराष्ट्र सचिव आउने भनेको छ भारतको, त्यो पर्ख्यौँ न, कस्तो निम्तो दिँदो रहेछ होइन।
हो।
निम्तो दिन त के भयो र, ल है मकामा खाना आउनुहोस् है भाइ, म भनिदिन्छु तपाईँलाई, अनि तपाईँ चाहिँ आउनुहुन्छ अनि मलाई फोन गर्नुहुन्छ, खै त सर मलाई बोलाएको हुनुहुन्न भन्दाखेरि ए मैले त त्यतिखेर पो आउनु भनेको त, अहिले मेरो काम पऱ्यो पछि आउनु है भनेपछि त त्यो भ्रमणको के अर्थ भयो त। त्यस कारणले अहिले अस्थिर दुनियाँ छ। यो अस्थिर दुनियाँमा बुद्धिमानी के हुन्छ भने नेपाल चाहिँ एक ढिक्का भएर सबै नेता जनता एक ढिक्का भएर यो आउने सुनामी या भुइँचालोलाई कसरी फेस गर्ने त्यतापट्टि जानुपर्ने।
यो नेपालको राजनीतिको कुरा गर्दा तपाईँसँग विश्लेषण गर्दाखेरिमा तपाईँले चाहिँ नेपालको भन्दा पनि बढी यो भारत यो बाहिर कुराहरूको बढी विश्लेषण गर्नुहुन्छ, त्यो कारणले तपाईँलाई मान्छेहरूले भारतको दलाल पनि भन्छन् कि?
होइन, म विश्लेषण गर्छु। अहिले भारतको कुरा नगर्ने ट्रम्प छ, भारतको कुरा नगर्ने बेलायत र युरोपियन कुनै युनियनका गभर्मेन्ट छन्? बरु चाइनाको कुरा गर्न छोडिसके, अस्तिसम्म पुटिनको कुरा गर्दैनथे, पुटिन पर्सि जाँदैछ र पो कुरा हुँदैछ। अहिले कुरा कसको छ? भारत बाहेक अरू कसैको कुरा छ? भारतलाई टेरिफ लगायो अरे, यो महँगो भयो अरे, मोदीले यो जवाब दियो अरे, भारत सरकारले यो जवाब दियो 25 तारिकको अब ट्रेड टक नहुने भयो अरे भनेर त ट्रम्पले भनेको छ, होइन? जबसम्म मेन इस्यु मिल्दैन तबसम्म टक गर्नुपर्ने कामै छैन। मेन इस्यु भनेको उसले भारतको कृषि क्षेत्रमा प्रवेश खोजेको हो, त्यो दिन्न भनिदिइसक्यो। अब कहिलेसम्म भारतले दिन्न भन्छ, कहिलेसम्म म लिन्छु भन्छ, ट्रम्प जान्छ कि मोदी जान्छ कि। अनि भोलि एकछिनलाई भनौँ, यो छेउको घरमा आगो लागेपछि तपाईँ आफ्नो घर बचाउनपट्टि लाग्नुहुन्छ कि लाग्नुहुन्न? यो घरमा आगो लाग्यो, उत्तरमा आगो छ, दक्षिणमा आगो छ, दुईतिर आगो छ, अनि म चाहिँ बाँसुरी बजाएर बस्नु? मैले त आम जनतालाई परिस्थितिको मैले विश्लेषण पो गरिदिएको। मैले मोदी आएर यहाँ बनाउँछ भनेको कुरा होइन। मैले त ओलीजी गएर के गर्छ त्यो चाहिँ प्रश्न सोधौँ न ओलीजीलाई, किन जानुपर्ने, के को लागि जानुपर्ने? अस्ति घुमेर आउनुभयो, के को लागि जानुभयो? यहाँ यस्ता यस्ता कानुन बनिराखेको छ, त्यस विषयमा उहाँको विचार के छ? कोही बोलेको सुन्नु भएको छ? शेरबहादुरले बोलेको सुनेको छ? के अरे ओलीले बोलेको सुनेको छ? यहाँ 4वटा अपराध, त्यसमा 5वटा बहुबिहा पनि छ, त्यो माफ गर्ने चाहिँ कानुन आउँदैछ, त्यस विषयमा ओलीको कुनै टिप्पणी सुन्नु भएको छ? अनि मोदीको केही टिप्पणी सुन्नु भएको छ? हामीले कराउनु पर्ने। अनि त्यो कराउँदा कराउँदा हैरान भइसकेपछि जसरी यहाँ पानी पर्नको लागि बङ्गालको खाडीबाट भारत हुँदै, बङ्गलादेश भारत हुँदै झापाबाट पस्दै काठमाडौँ आउनुपर्छ, नभए पानी आउँदैन। आउँछ त? सूर्य चाहिँ बिहान उदाउँदाखेरि पूर्वबाट नआइकन अनि एकैचोटि नेपाल आउँछ त? अनि तपाईँलाई सूर्य कहिले आउँछ भनेर जापानमा पहिले उदाउँछ, हो कि होइन? जापानपछि अनि इन्डोनेसिया आउँछ, मलेसिया आउँछ, बर्मा आउँछ, त्यसपछि आसाम आउँछ, अनि मात्रै नेपाल आउँछ होला नि त लाइट पनि त। अनि तपाईँले चाहिँ लाइट चाहिँ को चाहिँ कुरा गर्ने, किन आएन भनेदेखि उहाँ यसपालि त जापानमै उदाएन सूर्य भने त नेपालमा कसरी देख्नुहुन्छ? बङ्गलादेशबाट तपाईँको पानी के अरे आकाशमा बादल भएर नउडिकन नेपालमा आउँछ? हो, भोलि भारतमा जे हुन्छ त्यसले हामीलाई असर पर्छ। अहिले तपाईँलाई थाहा छ डलरको भाउ घटिसक्यो होइन? अब त्यो म किन उठाउँछु? हामीसँग 26-27 खरब रुपियाँ डलरमा छ, डलरमा छ। हरेक महिना 0.75 खरब, 1 खरब 75 लाख आउँछ, भाइ बहिनीहरूले पठाउँछ, हो कि होइन? त्यो घट्यो भने 1% घट्दाखेरि 27 अरब घट्छ। अहिले त 10% घट्यो भने छ, 27 खरब चाहिँ हाम्रो पैसाको भ्यालु घटिसक्यो। हरेक महिना आउने पैसा चाहिँ तपाईँको 117 खरब 50 करोड, 17 अरब 50 करोड घट्दैछ। अनि हामी कहाँमा असर पर्यो कि परेन त्यो पो बुझाउन खोजेको त।
मलाई ओली आयो कि ओली गए पनि नगए पनि मलाई मतलब छैन। हाम्रो सम्पत्ति, हाम्रो भाइ बिनाको भविष्य अँध्यारो नहोस्, भाइ बिनाको भविष्यमाथि कसैले खेल्न नपाओस् भनेरको बोलेको हो त। मैले भारतको दलाल भएर बसेको भए अहिले म तपाईँहरूसँग यहाँ बसेर कराउनु पर्थ्यो? म पनि 5 करोडको गाडी चढेर हिँड्थेँ नि। जसले जसले 5 करोडको गाडी चढेको छ उसको औकातै छैन भने हामी त 1300 बिघा भएको परिवार हो हामी। 1300 बिघा, 125 बिघा त मेरै थियो नि, 200 बिघा मैले आफैले किनेको थियो रौतहटमा, होइन? हामी 5 करोडको गाडी चढ्न सक्दैनौँ। अनि अस्ति हामीसँग मागेर खाने, होइन, हवाई चप्पल लगाएर आउने, आज हामीले तिनीहरूलाई हेर्नु पर्यो भने मुन्टो बटार्छ, किनभने हामीले त तिनीहरूलाई चिनेको छ। त्यो चिज तपाईँहरूलाई नहोस् भनेर पो म यति बोल्दैछु। मलाई मन्त्री हुनु छैन, मलाई राजदूत हुनु छैन, मलाई कसैको सल्लाहकार हुनु छैन। भाइहरूलाई यो ठिक छैन, यो राम्रो होइन, यसले तपाईँलाई नोक्सान गर्छ, यसले देशलाई नोक्सान गर्छ भनेर पो भनिदिएको। अघि भाइले सुरु गर्नुभयो जेलको कुरा, हेर्दाखेरि सानो कुरा हो, होइन? जेलमा प्राय गरी अपराधीहरूलाई राखिन्छ, त्यो सुधार केन्द्र हो। त्यहाँको वातावरण त सफा हुनुपर्छ नि, शुद्ध हुनुपर्छ नि। लडाइँ ग्याङ वार जेलभित्र पनि हुन्छ। कहिलेकाहीँ दुईवटा अपोजिट ग्याङ, दुश्मनी भएका ग्याङहरूको पनि त्यहाँ जेलमा हुन्छ, अनि एकअर्कासँग लड्छन्, त्यहीँ गुन्डागर्दी हुन्छ, त्यहीँबाट आफ्नो दुई नम्बरी धन्दा चलाएको हुन्छ, त्यहीँबाट ब्ल्याकको धन्दा चलाएको हुन्छ, त्यहीँबाट ड्रग्सको धन्दा चलाएको हुन्छ, त्यहीँबाट हप्तावारी उठाउँछ। त्यो मैले भनिराख्नुपर्छ। त्यस्तो ठाउँ त्यो 150 कि 175 कैदीको लागि बनाएको ठाउँमा अहिले त्यहाँ 650 छ। त्यसै पनि मान्छेको मनस्थिति खराब हुन्छ नि त। त्यो त्यहाँ त सुधार गरेर वापस पठाउनको लागि जेल राखेको, नभए त गोली हानेर मारिदियो भइगयो नि। किन खुवाउनु, किन खर्च गर्नु? गोली हानेर डङ्की डाङ हानेपछि त न तपाईँलाई जेल चाहियो, न महिनावारी त्यहाँ खर्च चाहियो, न त्यहाँको चाहिँ तपाईँको चाहिँ सुरक्षाको तपाईँले तलब दिनु पर्यो, न बिल्डिङ चाहियो। त्यो त मान्छेको मानवताको आधारले गरेको हो। त्यसमा पनि सेन्सिटिभ छैन हाम्रो सरकार भनेपछि तपाईँहरू जो बाहिर बस्नु भएको छ, तपाईँहरूलाई त लुट्न पाएको छ अनि तपाईँहरूलाई बचाइराखेको छ। तपाईँहरूलाई केही नलागे खाडी पठाइदिन्छ, त्यहाँबाट पठाएको रेमिटेन्सले यहाँ मोज गरिराखेको छ। तर यस्तै स्थिति अरू एक वर्ष हुने हो भने डलरको के हालत हुन्छ? तपाईँलाई एउटा किस्सा सुनाउँछु म भाइ। 21 सालमा, 21 साल भने कति, 60 वर्ष, 61 वर्ष पहिलेको कुरा म भन्दै, भारत र भारतीय करेन्सी आइसी र एनसी बराबर भयो क्या। पहिले 160, अहिले पनि 160 छ, हो कि होइन?
हो।
101मा झार्यो। मेरो एकजना साथी छन् अघि, उनको बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ लगानी गर्नुहुन्थ्यो, कोही आउँथे गाउँघर, त्यस बेलामा ब्याङ्क स्याङ्क हुँदैन थियो। अनि म एक दिन साथीलाई भेट्न गएको, अनि अब साथीलाई भेट्न गएपछि बाउलाई पनि भेट्नु त पऱ्यो नि त कर्सी। अनि म गएँ, ल काका नमस्ते भने, ए बस बस बाबु, हेर न मेरो त सेफबाट 6 लाख हरायो भनेर। अनि कसले चोर्यो? पुलिस काममा नभनेको काकाले भनेर भने है। कहाँ सेफै खुलेको छैन, जस्ताको तस्तै हरायो भने के भयो भनेर भन्दा 10 लाख भारु राखेको रहेछ। त्यतिखेर हाम्रो तराईमा नेपाली पैसा चल्दैन रहेछ क्या, भारु नै चल्थ्यो। अब त्यसको त 16 लाख नेपाली भयो नि त, 101मा झरेपछि 6 लाख त उड्यो कि उडेन? त्यो सेफमा जसरी उडेको छ, अहिले 10% घट्दाखेरि हाम्रो 2 खरब 70 अरब पैसा उडेको छ। हामी तलब दिने पैसा छैन, हाम्रो राजस्व छैन, हाम्रो अरू आम्दानी छैन। अनि त्यस्तो देशको तपाईँहरू जस्ता भाइ बहिनीले खुन पसिना गरेको पैसा चाहिँ 2.75 खरब उड्नु भनेपछि सानो कुरा हो। हरेक महिना ती भाइ बहिनीले पठाएको तिनीहरूको चाहिँ पैसा चाहिँ घटी भएको छ। अस्ति 100 रुपियाँमा चल्ने नोट अहिले तपाईँको 90 रुपियाँमा चलिराखेको छ। 10 रुपियाँको सामान त कम आयो कि आएन? बाउ आमाले या जसलाई पैसा पठाएको हुन्छ तिनीहरूले पनि अस्ति जति किन्थे 10% कम किन्नु पर्यो कि परेन? यो राष्ट्रलाई नोक्सान हो कि होइन? त्यसको लागि म व्याख्या गर्छु क्या भाइ।
अब यतिखेर फेरि रवि लामिछाने पनि छुट्ने कुरा आइरहेको छ। यो तपाईँले भन्नुभएको यो भूराजनीतिक प्रभावले हो कि अब यो नेपालकै आन्तरिक राजनीतिको प्रभावले हो कि रवि लामिछाने के साँच्चीकै छुट्दैछन् त अब?
तपाईँले हो कि कसले, तपाईँ बालकृष्णजीको त तपाईँ इन्टरभ्यू लिइराख्नुहुन्छ नि, तपाईँले हो कि कसले यही प्रश्न सुनेको मैले, म बालकृष्णजीको इन्टरभ्यू हेर्छु, कानुनी उहाँले व्याख्या गर्नुहुन्छ। उहाँको भनाइअनुसार त यो रवि लामिछानेलाई कसले सल्लाह दियो होइन, उहाँ फस्दै हुनुहुन्छ भनेर भन्नुभएको छ, हो कि होइन?
हो।
सायद तपाईँले नै लिएको होला अघि। र अहिले के लेटेस्ट आएको छ भने तारिख तोकेको थियो अरे होइन, आफैले सार्नुभयो अरे रविले, भनेपछि सायद गलत कसैले सल्लाह दिएर उहाँलाई फसाउनै खोजेको हो कि। तर के छ भने यहाँ ज्यानमारा मन्त्री भएर बसेका छन्, यो देश लुट्ने प्रधानमन्त्री भएर बसिराखेका छन्, भूतपूर्व भइसकेका छन्। अहिले तपाईँले 275मा र रिटायर भएकामा दागी तपाईँलाई पाउन गाह्रो पर्छ क्या भाइ, दाग नलागेको, काण्ड नपरेको होइन।
हो।
जस्तो गगन थापाकै कुरा लिउँ न होइन, गगन थापालाई अब हो कि होइन बाख्रा चोर भन्छन्, भन्छन् कि भन्दैन? अब के गरेछ गरेछ मलाई थाहा छैन।
भन्छन्।
त्यस्तै अब रमेश लेखक जस्तो भलाद्मी मान्छे, पढे लेखेको मान्छे म त राम्ररी चिन्छु नि, अहिले उनलाई पनि दाग लाग्यो यो भिजिट भिसामा, हो कि होइन?
हो।
अब यो के अरे भण्डा के अरे उसको चाहिँ खतिवडा, रामहरि खतिवडा, अब कसैले घडी भन्थे, कसैलाई के भन्थे, हो कि होइन?
रामहरि खतिवडा। अब त कुलिङ पिरियड पनि थपियो।
होइन, अब त्यो के अरे म त घडीसडी बिचारेर ल्यायो होला, किनेर ल्यायो होला, कसैले दियो होला, त्यस कुनै ठुलो कुरा होइन भनेपछि त अहिले त कुलिङ पिरियड आयो, हो कि होइन?
हो।
अनि अब मैले पत्याउनु पर्यो कि परेन भन्नुहोस् त? अनि यो खोज्नै गाह्रो। मेरो कार्यक्रममा है मैले अहिले कङ्ग्रेसमा के अरे इतर पक्षको नेतृत्व शेखरले लिएका छन्।
हो।
तपाईँ जहिले पनि शेखर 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 भन्नुहुन्छ भनेर एकजना श्रोताले हिजो मात्रै मैले जवाब दिएको छु, अहिलेको चलि नै राखेको छ त्यो इन्टरभ्यूमा। मैले किन शेखर भनेको भनेर तिनलाई कसैले दाग लगाएको छैन। अर्को को चाहिँ छ त त्यहाँ दाग नलाग्ने? अर्को को चाहिँ छ जसलाई चाहिँ चाइनाले पनि एक्सेप्ट गर्छ, सहमति जनाउँछ, भारतले पनि जनाउँछ, भोलि गएर रसिया र यहाँ ब्रिक्सले पनि के अरे सहमति जनाउँछ। किनभने अब त भू राजनीति त सबै आएर त दुनियाँभरिको राजनीति आएर त यही क्षेत्रमा कन्सन्ट्रेट हुँदैछ नि, हो कि होइन? अहिले कसको चर्चा छ त? कि पुटिनको छ, कि सीको छ, कि मोदीको छ, होइन?
हो।
अस्ट्रेलियाको प्राइम मिनिस्टरको छ, के अरे जापानको प्राइम मिनिस्टरको छ? छैन नि। कि ट्रम्पको छ? अरू कसैको छ? यी सबै मिलेर ट्रम्पसँग भिड्दैछन्। त्यस कारणले उनीहरूको कुरा छ। अब ट्रम्पले यिनीहरूलाई पेल्यो भने हामीलाई पनि पेल्यो, होइन? ट्रम्पलाई यिनीहरूले पेल्यो भने हामीले यिनीहरूसँग सहयोगमा जानु पर्यो, सहकार्यमा जानुपर्छ। मैले भन्न खोजेको यति मात्रै हो नि त। मेरो काम
यसमा के शेखरको के सम्बन्ध छ त त्यसो भएदेखि?
शेखरको के सम्बन्ध छैन। मैले के भनेको भने
अनि तपाईँले सधैँ शेखर शेखर भन्नुपर्ने कारण चाहिँ?
होइन, शेखर भन्नुको कारण के हो भने अब आउने कुनै नेतृत्व, मैले त्यसैमा पनि भनेको छु, नेतामा तिनवटा गुण हुनुपर्छ। एउटा देश प्रतिको आफ्नो इमान्दार विचार, समर्पण र बुझेको हुनुपर्छ। इमान्दार र समर्पण मात्रै भएर हुँदैन, बुझ्नु पनि पर्छ, समस्या बुझ्नुपर्छ। देशको समस्या भनेको एक त भौगोलिक भयो, हामीसँग के रिसोर्सेस छन्, हामी कस्ता छिमेकीसँग छौँ होइन, अनि हाम्रो जनता कस्ता छन्, कस्तो सामाजिक बनोट छ, हाम्रो आस्था के हो, हाम्रो सभ्यता के हो, हाम्रो परम्परा संस्कृति के हो, त्यो बुझ्नु पर्यो। अर्को चिज आस्था हुनु पर्यो। आस्था भनेको जनताले उनीमाथि विश्वास गर्नु पर्यो, उनले पनि जनतालाई विश्वास दिलाउन सक्नु पर्यो। तेस्रो चिज भनेको भू राजनीति। यो तिनवटा चिजमा मैले अहिले 275 सांसद छन् नि त, हो कि होइन?
हो।
त्यसमध्येमा मैले देखेको है, मैले कि त विद्या भण्डारीजीको नाम लिन्छु कि शेखरको नाम लिन्छु, कम्युनिस्ट पार्टीबाट यता विद्या भण्डारीजी अहिले हाउसमा हुनुहुन्न। अहिले शेखर चाहिँ विद्या भण्डारीलाई पनि भारतले पनि चिनेको छ, चाइनाले पनि चिनेको छ। अहिले अगस्त 15 तारिक जुन कुरा हुँदैछ पुटिन र ट्रम्पको बिचमा, त्यसको पहिलो शर्त नै जेलेन्स्की हटाउनु छ नि त।
यी शेखरलाई तपाईँले यति धेरै विद्वान मान्दै गर्दाखेरिमा मान्छे तबसम्म विद्वान हुन्छ अरे जबसम्म ऊ बोल्दैन अरे क्या।
सही
किनभने शेखरले कुनै पनि काम गर्न पाएको छैन, त्यो कारणले उहाँ आलोचित पनि हुनुभएको छैन, कुनै पदमा जानु पाएको छैन, त्यो कारणले उहाँमाथि काण्ड पनि आएको छैन, उहाँको कतिको क्षमता छ पनि हेर्न पाएको छैन। त्यही कारणले तपाईँले शेखर भन्नुभयो हो।
त्यो होइन। उनी राजनीतिक क्षेत्रमा, उनी राजनीतिक परिवारबाट आएको, पढे लेखेको हो, डक्टर र वकिल दुईटा यस्ता पेसा हो र मास्टर, चाहे प्रोफेसर भन्नुहोस् चाहे स्कुलको मास्टर हो, तिनीहरूको समाजसँग सम्बन्ध हुन्छ, समाजसँग सम्बन्ध हुन्छ। डक्टरको त ठुलोदेखि सानोसम्म समाजमा उसको पहुँच हुन्छ, मास्टरको हुँदैन। वकिलको पनि सानोदेखि ठुलोसम्म हुन्छ, हो कि होइन?
हो।
तिनीहरूले जनताको साइकोलोजी बुझेको हुन्छ। डक्टरले पनि दबाई गर्दाखेरि तपाईँसँग दुईटा शब्द मिठो बोलिदिँदाखेरि तपाईँलाई ओहो यो डक्टर कति राम्रो भन्नुहुन्छ कि भन्नु न, आधी रोग त त्यहीँ निको हुन्छ, त्यसमा तपाईँलाई पैसा लाग्दैन।
हो।
राम्रो व्यवहारलाई पैसा लाग्छ होइन? मैले तपाईँसँग राम्रो गर्छु, मेरो पैसा लागेको छैन, मलाई फाइदा चाहिँ के हुन्छ भने तपाईँले मलाई इज्जत गर्नुहुन्छ, हो कि? एउटा त्यो। अर्को चिज, त्यहाँ दुःख सुख पनि कहिलेकाहीँ भन्छ मान्छेले प्राय गरिकन, होइन?
हो।
तपाईँलाई के भयो, चिन्ता भयो, के को टेन्सन छ भनेर डक्टरले सोध्यो, एकछिन ब्लड प्रेसर बढ्यो, हाई भयो। अब कारण सोद्धाखेरि चिन्ता छ तपाईँलाई भन्दाखेरि मलाई त रातभरि निन्द्रा लाग्दैन, किन लाग्दैन भनेर सोद्धाखेरि मेरो घरमा यस्तो छ यस्तो छ, मलाई यस्तो आर्थिक समस्या पर्यो, मलाई सामाजिक समस्या पर्यो भनेर कुरा गरिदिएपछि अनि उसले समाजमा के भइराखेको छ बुझ्छ। वकिलले के गर्छ भने केस हेर्दाखेरि उसले त सबै चिज भएको कुरा भन्नु पर्यो कि परेन, अनि समाजको खुबी र कमजोरी त्यहाँ बुझ्छ। त्यस कारणले यी दुईटाले समाज बुझेको हुन्छ। अर्को चिज, त्यो नै ठुलो क्वालिफिकेसन हो। उनी पढे लेखेका छन्, गिर्जाबाबुसँग बसेर काम गरेका छन्, उनले भारतका पनिलाई पनि चिनेका छन्, उनलाई चाइनाकोले पनि चिनेको छ र एउटा अहिले निष्कलङ्क मान्छे छ। निष्कलङ्क मान्छे आउँदाखेरि के हुन्छ भनेदेखि भोलि त्यसले अनैतिक काम गर्न डराउँछ। यी 35 वर्षदेखि अनैतिक काम गरिराखेको मान्छेलाई डर भन्ने चिजै छैन भने छ त। त्यहाँ बोलेको हेर्नुहोस् न, रामहरि खतिवडाले बोलेको हेर्नुहोस्, त्यहाँ हाम्रो पृथ्वी सुब्बाले जवाब दिएको हेर्नुहोस्, त्यहाँ मन्त्रीहरूले जवाब दिएको हेर्नुहोस्, त्यहाँ एक अर्कालाई दोष दिएको सांसदहरूले हेर्नुहोस्, होइन? प्रधानमन्त्री केही बोल्दै बोल्नुहुन्न, ठिक छ, के अरे उहाँले आफूले आफ्नो अनुकूल आफूलाई बचाउने कानुन ल्याउनुहुन्छ, त्यतापट्टि पनि छोडौँ। अहिले जुन आर्थिक मार पर्यो, अहिले जुन भू राजनीतिले मार परेको छ, त्यस विषयमा किन बोल्नुहुन्न?
भोलि एक दिन न एक दिन विकासको काम त रोकिन्छ नि। कति तपाईँ बिल्डिङ बनाउनुहुन्छ, सधैँ बिल्डिङ मात्रै त काम हुँदैन, त्यसपछि त बिल्डिङभित्रको टेक्निकल काम हुन्छ, होइन?
तपाईँले भन्नुभएको जस्तै एक न एक दिन त नेतृत्व चेन्ज हुन्छ नै हुन्छ, काङ्ग्रेसभित्र पनि एमालेमा पनि।
त्यो मात्रै होइन, तपाईँको पैसा आउन बन्द भएपछि यो सरकारले गर्छ के? त्यसको कुनै नीति तपाईँहरूलाई दिएको छ?
नेतृत्व चेन्ज भएपछि ओलीको पनि अनि शेरबहादुरको पनि आर्जु राणाको पनि तपाईँले भन्नुहुन्छ अन्तिम ठाउँ भनेको जेल हो, जेल नै हो, जेल नै हो।
जेल हो, जेल नै हो।
अब मर्ने उमेरमा उनीहरू जेलमा जान्छन्।
जेलमा नगइकन जनताले माफ गर्दैन क्या। अहिले हेरौँ न, के अरे थाइल्यान्डको प्रधानमन्त्रीले छोड्नु पर्यो नि, एउटा टेलिफोन कल आफ्नो विपक्षी उसको आफ्नो बाउको साथी कम्बोडियाको एक्स प्राइम मिनिस्टरसँग कुरा गरेर झगडा मिलाउन खोज्दाखेरि त्यस्तो पनि आउँछ, होइन? एक दिन यस्तो आउँछ। अब जब यो साम्य हुन्छ,
होइन, उहाँहरूको पनि देशको लागि योगदान त थुप्रै छ नि, होइन र?
के चाहिँ गराएछ त्यो चाहिँ मलाई सुनाइदिनुहोस् त।
यत्रो गणतन्त्र लिएर आउनुभयो उहाँहरूकै पहलमा।
गणतन्त्र छ, संविधान छ, यो सहमतिको दस्तावेज होइन। अहिले बाबुराम यो संविधान मान्नु त्यही दिनै नमानेको, के अरे कसको मुखमा चाहिँ यो संविधान पर्फेक्ट छ भने, पर्फेक्ट हो भने अस्तिको 7 बुँदेमा किन कङ्ग्रेस र एमालेको 7 बुँदे जुन सहमति भयो यो गठबन्धनमा, त्यो संविधान संशोधनको कुरा किन उठाएको, किन राखेको? अनि सुशासनको किन कुरा उठाएको? छैन र त उठाउनु पर्यो, भएदेखि उठाउँछ।
होइन, जानेर नजानेर उहाँहरूबाट गल्ती त भयो होला, तर उहाँहरूले पनि पक्कै पनि त देशको लागि केही गर्छु भन्ने सोचेरै गर्नुभयो होला।
तपाईँ एक दिन होइन, कहिलेकाहीँ अब तपाईँ त भर्खर 20-21 वर्ष हुनुहुन्छ, घरमा रक्सी खाएर आउनुभयो भने आमाले गाली गर्ला, बाले गाली गर्छन्, हो कि होइन? जसलाई पनि गाली गर्छन् नि, ए किन रक्सी खाएको, खानु हुँदैन भनेर भन्छन्, हो कि होइन?
हो।
अनि तपाईँ के भनिदिनुहुन्छ भने साथीभाइले गरे एकपल्ट खायो, ल अर्कोपल्टदेखि नखानु है भन्नुहुन्छ। तर तपाईँ बारम्बार खाँदै गइसकेपछि तपाईँले आमा बाउलाई टेर्नुहुन्न नि। आज यिनीहरूले लुट्दा लुट्दा गलत आफ्नो लागि के अरे कानुन बनाउँदा बनाउँदा यिनीहरूले त जनतालाई सोध्न पनि छोडिसके भनेको बहस हुन्छ त सदनमा। यही कुलिङ पिरियडको हेर्नुहोस् न, हामीलाई थाहा छैन भनेर सबै भन्छन्, पास चाहिँ भइसक्यो। अब अस्ति एउटा समिति बनायो, अबदेखि नगर्ने भनेपछि यो त पास भयो नि त। ओलीकोले त आफूले झुक्क्याइहाले, शेरबहादुरले काम निकालिहाले। अहिले संवैधानिक परिषदमा दुईजना राखेर पनि नियुक्ति गर्न पाउने भनेपछि त ओलीजीको सभापति के अरे प्रतिनिधि सभाको सभापति त ओलीकै मान्छे हो, ती दुईवटा बस्छन् र डङ्की डङ गर्छ, शेरबहादुरले के गर्छ, तपाईँ जनताले के गर्नुहुन्छ? त्यो ठाउँ त जनताको लागि हो नि त, आफ्नो घरको नोकर नियुक्त गरेको हो। जनतालाई सेवा दिनको लागि तपाईँ जुन ठाउँमा नियुक्ति गर्नुहुन्छ त्यसमा पारदर्शी हुनु पर्यो कि परेन? अहिले सबैभन्दा राम्रो काम के भएको छ गोकर्ण भाइ भने यो तपाईँहरूको क्यामेरा र तपाईँहरूको मेहनतले मलाई बडा खुसी लाग्छ तपाईँहरू जस्ता युवा देख्दाखेरि चाहिँ मलाई है, किनभने तपाईँहरू मेहनत गरिराख्नु भएको छ। अरू जुन यी मन्त्रीका छोरा छन्, नेताका छोरा छन्, तिनीहरूलाई म देख्छु नि त, उनीहरू त 60,000का जुत्ता लगाउँछन्, 20,000का सुट लगाएर हिँड्छन्। तपाईँ त्यहाँ गएर हेर्नुभयो भनेदेखि तपाईँहरूले कल्पनै नगरेको रेस्टुरेन्टमा गएर खान्छन्। मैले भनिहालेँ नि, उनीहरूको पास त मैले देखेको छु नि, मैले कतिलाई सहयोग गरेको छु। भनेपछि आज त्यो हेर्दाखेरि र तपाईँहरूमा कमसेकम अब एउटा नयाँ जेनेरेसन आइराखेको छ, मेहनत गरेर खाने, देशप्रति चाहिँ आफ्नै कर्तव्य बुझ्ने आइराखेको छ भने त्यसलाई मात्रै मलाई सन्तोष छ। त्यो चाहिँ यो 21st सेन्चुरीको टेक्नोलोजी हो, जुन चिजलाई अपनाएर तपाईँहरूले आफ्नो पेट पनि पाल्नु भएको छ, पेसा पनि चलाउनु भएको छ र तपाईँहरूले देश सेवा पनि गर्नुभएको छ। तपाईँहरू नभएदेखि त यो कुलिङ पिरियडको के हो, के अरे यो गिरिबन्धु के हो, ललिता निवास के हो, अर्को के हो, यो आम माफी दिने के हो, यहाँ त बलात्कारी, हत्यारा, भ्रष्टाचारी भन्दा अर्को चिज चाहिँ यी पार्टीमा अधिकांश त्योभन्दा बेसी के छ भने नेता बनाउँदामा म त सबैलाई थाहा छ नि, मैले चिनेकालाई त म सबैलाई थाहा छ नि।
त्यही त, नेताहरूले अब सबै नेताहरू गणतन्त्रको लागि लडेका नेताहरूले पनि अब आफ्नो धरातल नै छैन उहाँहरूको भने जस्तो।
होइन, यस्तो गणतन्त्र हुन्छ भने जनताको लागि एउटा निर्णय गर्न नसक्ने। हेर्नुहोस् न, 30 खरब त हामीलाई ऋण लगाइसक्यो, हो कि होइन?
हो।
त्यसको ब्याज हामीले चाहिँ 3.5 खरब रुपियाँ ब्याज मात्रै तिर्नुपर्छ, अस्तिकै पेपरमा छ। अब अहिले एक महिनाको 17.5 अरब र 2.75 खरब भनेपछि 3 खरब त हामीलाई त घाटा लागिसक्यो। त्यसको विषयमा कसैले बोलेको सुन्नु भएको छ? अस्ति मैले सुरेन्द्र केसीजीले चाहिँ अलिकति झलक्क बोलेको चाहिँ सुने, होइन? अब त्यो उहाँले कसलाई भन्यो, के भन्यो, या तपाईँ हाम्रै संवादलाई हेरेर पनि भन्न सक्नुभयो, कमसेकम उहाँले त बोलिदिनु भयो। अब त बोल्नु पऱ्यो नि। हाम्रो घरको पैसा घटिराखेको छ, त्यसमा प्रधानमन्त्रीले बोल्नुपर्छ कि पर्दैन? त्यसको प्रिकसन के लिने, त्यसको लागि के गर्ने, त्यो पैसा त्यत्तिकै बिलाएर जान दिने? यहाँ जब डिमोनिटाइज गर्यो भारत सरकारले, पुराना हजारका र 500का नोटलाई उसले चलन चल्तीबाट हटाइदियो। यहाँ 5 करोड कि कति करोड त्यो त्यस्ता नोट राष्ट्र ब्याङ्कमा थियो, त्यो त साटिदिएन नि, पैसा गयो कि गएन हाम्रो? त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि लिनु पर्दैन? एक महिनाको टाइम त दिएको थियो नि हाम्रो राष्ट्र ब्याङ्कले, मेरो विचारमा 10-15 करोड कति होला त्यो, र यहाँ पनि उसले चाहिँ गर्नु के अरे नोटिस निकाल्नु पर्थ्यो थिएन, ल्याऊ हामी सरकार टु गभर्मेन्ट टु गभर्मेन्ट गरेर टाइममा गरिदिएको भए भारत सरकारले दिन कर लाग्थ्यो नि, लाग्थ्यो कि लाग्दैन थियो? अनि त्यसको जिम्मेवार को? यहाँ कति मान्छेका घरमा पुराना 500का नोट थिए, मकामा आए, अब के गर्ने मैले? कोही इन्डिया गएका हुन्छन्, कोही पढ्न गएका हुन्छन्, कोही दबाई गर्न गएका हुन्छन्, कोही तीर्थ गएका हुन्छन्, 1-2 हजार बचेर राखेको हुन्छ, त्यो नेपालमा चल्दैन, फेरि जाउँला भनेर बचत गरेर राखेको, त्यो त उड्यो नि, त्यो त कागजको खोस्टो भयो कि भएन? अब यी डलर जति चाहिँ मकै पोल्ने काम लाग्यो भनेदेखि त हामी त टाट पल्ट्यौँ कि पल्टेन? त्यो चिज किन नसोचेको? भोलि 2 दिनको एकछिन, 2 दिनको एकछिनलाई भन्नुहोस् भिजिट भइ नै गयो, के चाहिँ पाउनुहुन्छ?
तपाईँलाई यो
त्यो चाहिँ मलाई भनिदिनु नि। यो 30 खरबको जुन हामीलाई ऋण छ त्यसबाट मुक्ति पाइन्छ? कुनै आधार लिएर आउनुहुन्छ? त्यस किसिमको निर्णय बनाउन सक्ने हुन्छ? किनभने उहाँ जानुहुन्छ अर्को महिना, जाँदाखेरि पनि अझ पनि कति भदौ 31 गते भनेको छ होइन, अझै पनि 34, 35, 36 दिन त बाँकी नै छ, हो कि होइन?
भदौको 31 भन्नु झन्डै अझै।
त्यो 36 दिनसम्म उहाँले केही त गरेर देखाउनुहोस्, हाम्रा यी समस्या छन्, हामीले यो यो निर्णय गरेछ, तपाईँ सहयोग गर्नुहोस् भन्न सक्ने ठाउँ त हुनु पर्यो। हामीलाई एजेन्डा बताउनु पर्छ कि पर्दैन? त्यहाँ गएर 10 महिनापछि त उहाँ प्राइम मिनिस्टरबाट हट्नुहुन्छ, अनि फेरि शेरबहादुरलाई बोलाएर के भन्छ मोदीले? मोदी बेकुफ छ। अनि तपाईँ एकछिनलाई भन्नु, तपाईँले मलाई घर बेच्नुभयो, तपाईँको छोरो छैन, त्यसमा मैले साँची राखिनँ होइन, अब छोरो अमेरिकाबाट आयो, तपाईँ मरिसक्नुभयो, अब छोरोले क्लेम गर्यो, अब मेरो पैसा त डुब्यो नि, हो कि होइन?
हो।
त्यस्तै जे एग्रिमेन्ट गरेर चाहिँ गर्नको लागि जानुहुन्छ ओलीजी होइन, त्यो चिज त हामीलाई जानकारी हुनु पर्यो, कङ्ग्रेसलाई पनि थाहा हुनु पर्यो, जनताले ल हामी यो गर्छौँ, किनभने त्यसपछि त शेरबहादुर प्राइम मिनिस्टर होला नि, कि ओलीजी चाहिँ ल मैले के गरिदिनु पर्ने हो म गरिदिन्छु, मलाई चाहिँ बाँकी 84मा पनि मद्दत गर, 84सम्म यो शेरबहादुरलाई दिनु।
हो। उहाँ गएर सम्बन्ध सुधार गरेर आउनु खोज्नु भएको मेन एजेन्डै उहाँको त्यही हो।
के सम्बन्ध सुधार गर्ने, के हो सम्बन्ध सुधार के को लागि?
मोदी र ओली बिचको सम्बन्ध सुधार।
त्यो व्यक्तिगत सम्बन्ध सुधार त ट्रम्प र मोदीको त देखियो नि। वर्ल्ड पोलिटिक्सले त त्यसरी व्यक्तिगत सम्बन्ध त हुँदो रहेछ होइन। मोदीले त गएर अब की बार ट्रम्प सरकार भनेर त अमेरिकामा नारा लगाइदिएको होइन। ओलीले अस्तिको 2024को चुनावमा मोदीको लागि नारा के अरे मागेको थियो, भोट मागेको थियो। के चाहिँ व्यक्तिगत सम्बन्ध? व्यक्तिगत सम्बन्धले के पनि हुँदैन, देशको सम्बन्ध चाहियो नि। देशसँग चाहिँ के सम्बन्ध सुधार्ने? उहाँको व्यक्तिगत सम्बन्ध भनेको मलाई 84सम्म दिने, त्यसपछि 84मा मलाई जिताइदिने, त्योभन्दा अर्को के छ? 84सम्म देशलाई यो गरिदिनु पर्यो, हाम्रो डलरलाई के गर्ने त्यो सोधिदिनु पर्यो, हाम्रो यहाँ नदी नाला बिग्रेका छन्, हाम्रो इन्फ्रास्ट्रक्चर बिग्रेको छ, यो 30 करोडको हामी ब्याज तिर्न सक्दैनौँ, के गर्दाखेरि हुन्छ, के चाहिँ आर्थिक नीति गर्नु पर्यो, त्यो गरे पो देशको सुधार भए पो कुरा आउँछ। एउटा ओली मरेर जान्छ अनि भोलि चाहिँ जस्ताको तस्तै भयो फेरि, अनि हामी अर्को चाहिँ शेरबहादुरको सम्बन्ध सुधार भन्ने हुन्छ। राष्ट्रको पो सुधार हुन्छ, व्यक्तिको पनि केही सुधार हुन्छ। तपाईँ अहिले मसँग इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँको र मेरो सम्बन्ध जेसुकै होस्, तपाईँलाई आउने बित्तिकै म भाइ कफी खुवाउँछु, म कहिलेकाहीँ नास्ता पनि खुवाउँछु, भोक लागेको छ भने खुवाउँछु कि खुवाउँदिनँ?
हो।
तर यहाँ बोल्दाखेरि तपाईँले फटाई कुरा गर्नुभयो भनेदेखि म त ए भाइ यो त सब्जेक्ट मिलेन भनेर म छल्छु नि त। त्यस बेला तपाईँ छल्नु किन छल्नुहोस् भनेर तपाईँ भन्न सक्नुहुन्न। त्यस बेला त्यो व्यक्तिगत रिलेसन त यो क्यामेराको अगाडि आउँदैन। त्यस्तै जसरी अहिले क्यामेराको अगाडि तपाईँ र म बसेका छौँ, प्राइम मिनिस्टर भएपछि त नेपाल र भारतको पो सम्बन्धको कुरा गर्ने, ओली र मोदीको सम्बन्धसँग हामीलाई के मतलब? के मतलब? उनीहरू के गर्छन् एउटाले अर्कालाई? अब मोदीको त श्रीमती त छन्, कहीँ नेपाली केटी बिहा गराइदिने हो कि, त्योसँग के मतलब हो? व्यक्तिगत सम्बन्धसँग राखेर देश बेच्न पाइन्छ? यो 19 वर्ष 35 वर्ष के गरे? कहिले भारतसँगको चाहिँ व्यक्तिगत सम्बन्ध, कहिले चाइनासँगको व्यक्तिगत सम्बन्ध, कहिले अमेरिकासँगको व्यक्तिगत सम्बन्धले हाम्रो जति नदी नाला सिधाइसके, गिट्टी बालुवा सिधाइसके, यहाँका चाहिँ तपाईँको राजस्व हटाइसके, सबै त दिइसके भनेपछि व्यक्तिगत सम्बन्धले त्यो गर्दो रहेछ नि। राष्ट्रको सम्बन्ध भए त्यो गर्न पाइन्थ्यो? राजा महेन्द्रको पालामा त्यो गर्न पाए, राजा वीरेन्द्रको पालामा त्यो गर्न पाए। त्यसको मतलब मैले पञ्चायती व्यवस्था ठिक भनेको होइन नि भाइ। म त पञ्चायती व्यवस्थामा तपाईँभन्दा बुढो थिएँ, हो कि होइन? 17 वर्षमा त, 17 सालमा त म त 15 वर्ष लाग्यो, म त बिएससी पास गरिसकेको थिएँ। हेर्नुहोस् है, त मैले साथ दिइनँ, मैले मन्त्री हुने कति चान्स पाएँ, किनभने मलाई त्यो व्यवस्थामै विश्वास थिएन, मैले नपाएको होइन। सूर्यबहादुर थापा मेरो दाइ हो, मलाई दिएको थियो। लोकेन्द्रबहादुरजीलाई प्राइम मिनिस्टर हुने बेला हामीले समर्थन गरेको थियो, हाम्रो पनि एउटा पर्सनल ग्रुप थियो, हामीले समर्थन गरेको। लोकेन्द्रबहादुरजीले भन्नुभएको थियो सूर्यबहादुर दाइ त हुनुहुन्न, उहाँ त हुनुहुन्न, लोकेन्द्रबहादुरजी त यहीँ हुनुहुन्छ, लोकन्थलीमा गएर सोध्नु नि एक दिन गएर, एकजना बुढो छ श्यामबहादुर भन्ने, हजुरलाई यसरी यसरी गरेको थियो हो कि होइन भनेर के भन्दो रहेछन् लोकेन्द्रबहादुरले, बुझ्नु नि। किन गएन भने मलाई विश्वास थिएन। 48 सालमा मलाई कङ्ग्रेसको टिकट लिनुभन्दा मलाई चाहिँदैन, मेरो 46 सालको आन्दोलन मेरो कुनै then छैन, हामी त सुधारिएको पञ्चायतमा गएको हो, आन्दोलनलाई चाहिँ समर्थन गरेको हो, म न जेल नेल गएको हो। त्यस कारणले जसले यो 30 वर्ष आन्दोलन के अरे खप्यो त्यसलाई दिनुहोस् भनेर त भन्ने मान्छे म हुँ। अनि मलाई भारतीय दलाल, मलाई यो भनेर मलाई भन्नुपर्ने केही काम छैन। मलाई भन्दा पनि यो भुसुनाले मलाई आएर उयो नाकमा अलिकता यसो खेलाएको मात्रै हो, त्यसले केही फरक पर्दैन भाइ।
श्यामजी, अब यतिखेर यसरी यो आन्तरिक राजनीतिहरू पनि यस्तो भइरहेको बेलामा, भू राजनीतिको प्रभाव पनि यसरी परेको बेलामा यतिखेर नेपालमा चाहिँ फेरि सेनाको कुरा पनि उठेका छन् कि सेनाले अब यो जिम्मा लिने बेला भयो है, भयो, नेताहरूले सकायो देश, सेनाले अब टेक ओभर गर्नुपर्छ भनेको आवाजहरू उठ्न थालेका छन्। यो आवाजलाई तपाईँले कसरी हेर्नु भएको छ? सेनाले टेक ओभर गर्नुपर्छ?
हेर्नुहोस्, सेनाले नेपालमा टेक ओभर गर्दैन, त्यो तपाईँहरूले कहिले पनि आश नगर्नु। अहिले सेनाले यहाँ आएर सडकमा गएर उसलाई के अरे प्रधानमन्त्रीलाई जेलमा हालेर आफू त्यहाँ प्रधान सेनापति भएर शासन गर्न सक्दैन। अहिले बङ्गलादेश जहाँ सेना सैनिक शासन हुन्थ्यो, पाकिस्तान त्यहाँ जहाँ सैनिक शासन हुन्थ्यो, गर्न सकेको छैन। अहिले म्यानमारमा सक्दैन, अर्को ठाउँमा सक्दैन। पहिले सबै ठाउँमा सैनिक शासन हुन्थ्यो, त्यो जमाना गयो। तर के हुन्छ भने भू राजनीतिले अहिले त सबैका पार्टीका कार्यकर्ता छन् होइन, अन्धा कार्यकर्ता छन्। त्यो अन्धा कार्यकर्ताको आँखा खोलिदिने चाहिँ भू राजनीतिले गर्छ र भू राजनीतिले समर्थन गर्यो भने सेनाले के गर्न चाहिँ सक्छ भनेदेखि उनीहरूले प्राइम मिनिस्टर कहाँ गएर अब जनताको तपाईँलाई समर्थन छैन, हामी तपाईँलाई प्रोटेक्सन दिन सक्दैनौँ। तपाईँलाई 62 साल 46 सालमा सेनाले यही गरेको, राजा वीरेन्द्रलाई गएर सरकार यो बल प्रयोग गर्नु हुँदैन, हाम्रो आर्मीले सक्दैन, हामी जनतामाथि हान्नको लागि हाम्रो सिपाहीले गोली चलाउन सक्दैन र यो जनताको विद्रोह हो, कुनै माओवादी जस्तो होइन भनेर सेनाले सम्झाएको थियो। त्यस कारणले राजाले छोडेको हो। 62 सालमा पनि त्यही हो, त्यही चिज त्यो चाहिँ भू राजनीतिले गरेको हो। त्यस बेलामा 46 सालमा त भारतको समर्थन थियो नि त, 62 सालमा पनि माओवादी त भारतमै कोही प्रोडक्ट त हो नि, हो कि होइन? त्यसमा जनता पनि पर्यो अनि त्यसमा आर्मीले सहयोग गर्छ। आर्मीले अहिले गएर हटाउने बित्तिकै आर्मीले नै त्यो छेक्नै सक्दैन। तपाईँलाई अर्को पनि भनिदिउँ सेनाको कुरा, 72 सालमा जब नाकाबन्दी लगायो भारतले, त्यस बेलामा ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले ओलीजीलाई भनेको छु, यो के भनेको छु भने जब नाकाबन्दी खोल्यो त्योभन्दा पहिले हाम्रो राजेन्द्र छेत्री CNC हुनुहुन्थ्यो, उहाँ गएर आइसकेपछि अनि खोलेको हो। त्यस बेलामा यहाँ डिप्लोमेसी पनि, राजनीति पनि, डिप्लोमेसी पनि दुई तिन किसिमको हुन्छ क्या। एउटा डिप्लोमेट्सहरूले गर्छ, एउटा आर्मीले गर्छ, एउटा के अरे बिचका मान्छेले गर्छन्, ब्याकडोर हुन्छ, के अरे कति प्रशासनले गर्छन्। त्यस बेलामा आर्मीको भारतसँग राम्रो सम्बन्ध भएको हुनाले हामीले यहाँ चाहिँ विद्रोह भयो भने हामी सम्हाल्न सक्दैनौँ भनेर स्पष्टसँग भनेको हुनाले अब यो अति भयो नगरिदिनुहोस् भनेर भनेको हुनाले खोलेको। यो कुरा मैले ओलीजी, अहिले त प्राइम मिनिस्टर गएर सोध्नु नि, मैले ओलीजीलाई भनेको छु। त्यस कारणले त्यो जुन सोचेको छ, म धेरै विद्वानहरूको सोध्छु कि अब आर्मी आउनु पर्यो, आर्मी आउनु पर्यो। आर्मी आउन तयार छ, तर कहिले? उसलाई भू राजनीतिले साथ दिनुपर्छ। अब अहिले भू राजनीतिले एउटा नयाँ सेप लिँदैछ, भन्दैछ, त्यसमा चाहिँ यिनीहरूले चाहिँ मनपरी गर्न थाल्यो भनेर भने तपाईँको माहौल बन्छ।
त्यो एउटा माहौल त बन्दैछ नि है।
अनि त्यस बेलामा आर्मीले गएर अरू केही पनि गर्नु पर्दैन। बालुवाटारबाट, बुढा नीलकण्ठबाट, अनि यो के अरे ऊ बस्ने ठाउँ, प्रचण्ड बस्ने ठाउँ सातदोबाटोभन्दा उता होइन खुमलटार, त्यहाँबाट माधव नेपालको, झलनाथको, बाबुरामकोबाट आर्मीको गार्ड चाहिँ निकालिदिएपछि त अरू काम त जनताले गरिदिइहाल्छ नि। तपाईँहरू त हुँदै हुनुहुन्छ नि। ल है आर्मीले छोड्यो भनेर भनेपछि त्यो बालुवाटारमा रोक्ने केही शक्ति हुन्छ त भित्र छिर्नलाई? अन्त जनताले काम गरिदिइहाल्छ नि। त्यो हुनसक्छ। तर त्यो मैले एउटा मजाकमा, आज गाई जात्रा हो, मैले त्यो चाहिँ मजाकमा भनेको के भनेदेखि अब तपाईँ छोड्नुहोस् भनिदिन्छ, उनीहरूले बुझ्छन्। सुरुक्क जसरी राज्य पक्ष भागेर गयो, जसरी के अरे शेख हसिना भागेर गइन्, जसरी अफगानिस्तानबाट कर्जाइ बोके पैसा बोकेर गयो, त्यस्तै चाहिँ हुन्छ। त्यसैले पनि म के भन्दैछु भने आज 16 सेप्टेम्बर हो, 31 भदौ भनेको, अहिले अझै 36 दिन बाँकी छ, हो कि होइन? त्यो 36 दिनमा एउटा भू राजनीतिले बेग्लै गरिदिएर यो औचित्य छैन। एकछिनलाई भन्नुहोस्, तपाईँलाई एउटाले राम्रो प्यान्ट दियो, तर कहिले दियो? उनीको प्यान्ट तपाईँलाई गर्मीमा दियो, तपाईँलाई के काम थियो? तपाईँ लाएर त हिँड्न सक्नुहुन्न नि। त्यस कारणले त्यो समय र परिस्थितिले चेन्ज गर्छ गोकर्ण भाइ, त्यसमा तपाईँ यसमा ढुक्क परेर बस्नुहोस्। अहिले हामीले जुन चलाएको अभियान छ राष्ट्रिय सवाल भन्ने, होइन, त्यो अभियान हो, हामी कसैको लागि गरेको होइन, नेपाली जनताको लागि हो। हामी राजनीति बुझाउन खोज्दैछौँ। तपाईँहरूले राजनीति बुझ्नुभयो भने के गलत के सही, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी बताउँछौँ। अहिले विदेशको कुरा उठाएर हामीले यो के अरे अहिले 3 खरब हामीलाई घाटा लागिसक्यो भन्ने मान्छे पहिलो मान्छे म हुँ। यो देशमा संविधान छैन, यिनीहरूको मन परी चलेको छ भन्ने पहिलो मान्छे म हुँ। 10 वर्ष पहिले भनेको मैले यो संविधानमा चाहिँ यिनीहरूले चाहिँ लुटी खाने, मिलिजुली बस्ने, बाँडीचुँडी खाने भन्ने यो न्यारेटिभ पनि मैले नै भनेको हो। आज सबैको मुखमा त्यो छ। मलाई खुसी के छ भने कमसेकम मेरा कुरा चाहिँ मान्छेले बुझ्दै रहेछन्, मैले बुझाउन पाएँ, मैले पुग्यो। अब त्यो हामीले चाहिँ अब धेरै क्वेसनका चाहिँ जवाफ त हामी आफ्नै कार्यक्रममा दिन्छौँ, किनभने त्यही कार्यक्रममा हामीलाई सोधेको हुन्छ। तर तपाईँको एउटा लोकप्रिय कार्यक्रम धेरैले हेर्ने भनेको भएको हुनाले हामीले आत्मनिर्भर र जनताले राजनीति बुझ्नुपर्छ, बुझेपछि राजनीति स्वच्छ हुन्छ। यो दुईटा र देशलाई एक सूत्रमा बाँध्ने हाम्रो सभ्यता, आस्था र संस्कृति हो। हामी तपाईँहरूको जस्तो यो पैसा कमाउनको लागि हाम्रो च्यानल होइन, हाम्रो प्लेटफर्म यो तिनवटा चिजको लागि हो। त्यसको लागि हामीलाई पनि यो कार्यक्रम चलाउन हाम्रो अफिसको कार्यक्रम होइन, यो त मेरै पैसाले चल्छ। तर भोलि गएर मैले नेचुरल फार्मिङ होइन, त्यहाँ गएर ट्रेनिङ दिनुपर्छ, मलाई करोडौँ रुपियाँ लाग्छ, कमसेकम 1.5 करोड 2 करोड रुपियाँ लाग्छ। म के चाहन्छु भने हरेक व्यक्तिले आफ्नो जन्मस्थलमा के हुन्छ, 1000 हुन्छ, 500 हुन्छ, तीको लागि हो। हामीले यो कार्यक्रम चलाउँदाखेरि निर्वाचित प्रतिनिधि त्यहाँकै त्यहीँकै जनता, अहिले धेरै जनता हामीसँग जोडिएको छ, तिनै जनतालाई तिमीहरूले चाहिँ बनायो भने त्यो तिमीहरूको हो, त्यस कारणले तिमीहरूलाई माया लाग्छ। मैले गएर बनाएँ, बाहिर सरकारले बनायो भने कमिसन खाने काम बाहेक हुँदैन। त्यस कारणले हामीले एउटा QR code पनि राखेको छ, त्यसमा श्रोताहरूले सहयोग पनि गर्ने गरेको छ। त्यसले के हुन्छ भने उहाँहरू व्यक्तिगत रूपले जोडिनुहुन्छ। यो परिवर्तन आउँदाखेरि श्यामबहादुरले एक्लै गरेको होइन, म सक्दा पनि सक्दिनँ एक्लै, तर हामी सबै मिलेर उहाँले एउटा बाटो देखाइदिनु भयो, त्यो बाटो हामी हिँडेर चाहिँ देशको समृद्धिमा हाम्रो then छ। हाम्रो देशलाई हामीले बनाएको हो, ओलीले बनाएको होइन, शेरबहादुरले होइन, प्रचण्डले होइन भन्ने आत्मविश्वास जगाउनको लागि यो कार्यक्रम चलाएको हो। त्यति भन्दै आजलाई अन्त गरौँ।
हस् त श्यामजी, समाप्त।
नमस्ते।